खण्डकाव्यको प्रारम्भ धन कमाउन लासा जान लागेको मदन र उसकी वैशालु पत्नी मुनाका बीचमा भएको संवादबाट र प्रशस्त धन कमाएर भोटबाट फर्किएको मदनले मुना र आमाको मृत्यु सहन नसकी आफू पनि मरेको दृश्यका माध्यमबाट यसको कारुणिक अन्त्य भएको छ। मुनामदन अहिलेसम्मकै सबैभन्दा धेरै बिक्री भएको पुस्तक हो। लक्ष्मीप्रसाद देवकोटाले आफ्नो मृत्यु अघि भनेका थिए, म मरेपछि मेरा सबै कृति जलाइदिए पनि मुनामदन नजलाइदिनु। आउनुहोस्, यस्तो अमूल्य कृतिको विश्लेषण गर्नु अघि देवकोटाको छोटो परिचय गरौँ। देवकोटा पण्डित तीर्थमाधव देवकोटा र अमर राज्य लक्ष्मी देवीका तेस्रो छोरा थिए। उनी दिल्ली बजार धोबीधारा काठमाडौँमा तिहारको लक्ष्मी पूजाका दिन जन्मिएका थिए। विक्रम सम्वत 1966 साल कार्तिक 27 गते गाई तिहार लक्ष्मी पूजाका दिन जन्मेकाले उनका नाम लक्ष्मीप्रसाद देवकोटा राखिएको थियो। तर उनको न्वारानको नाम तीर्थमाधव देवकोटा हो। देवकोटाका बुबा संस्कृतका विद्वान थिए, त्यसैले उनले आफ्नो आधारभूत शिक्षा बुबाको संरक्षकत्वमा प्राप्त गरेका थिए। दरबार हाई स्कुलमा औपचारिक शिक्षाको सुरुवात गर्ने देवकोटाका खण्डकाव्यगत प्रवृत्तिहरूलाई बुँदागत रूपमा निम्नानुसार प्रस्तुत गर्न सकिन्छ। स्वच्छन्दतावादी प्रकृतिवादी काव्यचेत, आशु कवित्व र द्रुत लेखन, स्वस्फूर्त सहज लेखन तथा उन्मुक्त अभिव्यक्ति, भावुकता र काल्पनिकताको मिश्रण, तीव्र गीतिमयता र लयात्मकता, मानवतावादी दृष्टिकोण र राष्ट्रिय भावधारा, सामाजिक सांस्कृतिक जनजीवनको सशक्त चित्रण, विषयगत तथा परिवेशगत विविधता आदि खण्डकाव्यकार लक्ष्मीप्रसाद देवकोटाका प्रवृत्तिहरू हुन्। मुनामदन खण्डकाव्यको कथावस्तु। मुनामदन महाकवि लक्ष्मीप्रसाद देवकोटाको विक्रम सम्वत 1992मा प्रकाशित खण्डकाव्य हो। यसको कथावस्तुको बीच म आएको महिना दिन पनि त भएको छैन, जी भया लछि मधुनी भन्ने नेवारी लोकगीत काव्यबाट लिइएको छ। यसमा काठमाडौँका एक निम्न मध्यमवर्गीय व्यापारी युवकको पारिवारिक दुखान्त प्रस्तुत गरिएको छ। युवकको नाम मदन हो। मदनका परिवारमा उसकी नवविवाहित पत्नी र आमा छन्। उनकी एउटी दिदी पनि देखिन्छन्। बाबु जीवित नरहेकाले मदन नै परिवारका मुखिया भएका छन् र परिवारको भरण पोषण तथा आर्थिक उन्नति गर्ने उत्तरदायित्व यिनैमा काँधमाथि आइपुगेको छ। आमालाई दुधभात खुवाउन र पाटी पौवा बनाउन लगाएर धर्म कमाउने उनको इच्छा पूरा गर्न, धर्मपत्नी मुनालाई सुनका बालाले सजाउन अनि ऋणले थोत्रिएको घरको जग बलियो पार्न मदन लासा जान र व्यापार गरी सुन कमाएर ल्याउने सङ्कल्प लिन्छ। मुनाले आफूसँग जे छ त्यसैमा सन्तोष गरेर आनन्दका साथ घरैमा बस्ने आग्रह गर्दा उनी 40 दिनमै धन कमाएर घर फर्कने विश्वास दिलाई मुनालाई रुवाउँदै पोको पुन्तुरो बोकेर बिदा हुन्छन्। आमा र पत्नीलाई ईश्वरका भरोसामा घरमा छाडेर हिँडेका मदन कैयौँ ठाडा उकालाहरू उक्लँदै, हजारौँ जङ्गार तर्दै, हिउँ र बताससँग सङ्घर्ष गर्दै, स्याउलाको चिसो ओछ्यानमा सुत्दै, काँचो भात खाँदै र जाडोले दाँत बजार्दै अघि बढ्दै जान्छन् र महिना दिनपछि बल्ल तल्ल लासा पुग्छन्। लासा पुगेपछि उनी स्वर्गमा आइपुगेको जस्तो आनन्दको अनुभव गर्छन्। त्यहाँ उनी आफूले लगेको औषधिले एक धनी लामाको दमको व्यथा निको पारी उनलाई रिझाउँछन् र उनीबाट व्यापारको तरिका सिकी व्यापार गर्न थाल्छन्। उनी त्यहाँ एक जनासँग मितेरी पनि लगाउँछन् र व्यापार गरेर कस्तुरीको बिना र शिलाजित बटुल्छन् भने आफूले चिताए भन्दा बढी सुनका डल्ला पनि बटुल्छन्। यता घरमा सुन्दरी मुना पतिका विरहमा आँसु बगाउँदै बडो मुस्किलले दिन काट्छिन्। उनी दिनदिनै गुलाबको फुल ओइलाए झैँ ओइलाउँदै जान्छिन्। भवानीका लागि बत्ती काटेर झ्यालमा बसिरहेकी मुनालाई एक दिन सहरको गुन्डाले देख्छ र मोहित हुन्छ। ऊ मुनालाई फकाउन नैनीलाई कुटुनी बनाएर पठाउँछ।
नैनी मुना कहाँ आउँछे र उनलाई फकाउन खोज्छे। मुना उसँग रिसाउँछिन् र उसलाई आफ्ना घरमा नआउन भन्छिन्। नैनी लजाउँछे र माफी माग्छे। लासामा व्यापार गरेर धन कमाउँदै गरेका मदनलाई 7 महिना बितिसकेपछि पत्तै हुँदैन। उनी एक्कासी झसङ्ग हुन्छन् र आमा र मुनालाई सम्झेर विह्वल हुन्छन्। त्यसपछि उनी आफूले जम्मा पारेको कस्तुरी, शिलाजित र सुनका थैला बोकेर लासाबाट बिदा हुन्छन्। घर फर्कन लाग्दा उनलाई बाटैमा हैजा लाग्छ। साथीभाइ उनलाई जङ्गलमा त्यसै छाडेर आफ्नो घरको बाटो लाग्छन्। रात पर्छ। मदनलाई रोगले च्याप्दै जान्छ। उनी अशक्त हुन्छन् र आमा र मुनालाई सम्झन थाल्छन्। यस्तैमा एकजना भोटे दाई राँको लिएर आउँछन् र मदनलाई हैजाले मरणासन्न भएको देखि दयाले पग्लेर पिठ्युमा बोकी आफ्नो घर लिएर जान्छन्। उनले मदनलाई जङ्गलको जडीबुटी घोटेर पिलाई निको पार्छन् र चौरीको दुध पिलाएर बलियो तुल्याउँछन्। जिउमा बल लाएपछि मदन आफूले कमाएर ल्याएका सुनका 2 थैला एक थैलो भोटे दाईलाई दिन खोज्छन्, तर भोटे दाई त्यो लिँदैनन्। मदन उसका छोराछोरीलाई आशीर्वाद दिई त्यहाँबाट बिदा हुन्छन्। यसबीच घरमा मदनकी आमा बिरामी हुन्छन् र छोराको नाम जप्ता जप्दै सिकिस्त हुन्छन्। यस्तैमा गुन्डाले मदन मरेको झुटो खबर हालेर पठाएको चिठी मुनाले पाउँछिन्। त्यो पढेपछि उनको प्राण जान्छ। यसपछि मदन घर आइपुग्छन्। उनी आइपुग्दा आमाको सास गइसकेको हुन्छ। आमा केही बोल्न सक्दिनन् र छोराको मुख हेरेर मर्छिन्। मदनले आमाको मुख हेर्न पाउँछन्, तर मुना अघि नै मरिसकेकी हुनाले उनको मुखसँग पनि हेर्न पाउँदैनन्। जसका निम्ति धन कमाउन गएका थिए ती सबै नरहेपछि मदन बाँच्नु व्यर्थ ठान्दछन् र शोक गर्दा गर्दै आफू पनि मर्छन्। मुनामदनको कथावस्तु आदिदेखि लिएर अन्त्यसम्म करुणाले भरिएको छ र करुणामा नै यसको अन्त्य भएको छ। यो कथावस्तु अकस्मात आरम्भ हुन्छ र नाटकीय गतिले अगाडि बढेर टुङ्गिन्छ। यसमा घटना विवरणभन्दा भावानुभूतिको बाहुल्य छ र यसले भावात्मक रूपमा हामीलाई निकै प्रभावित पार्दछ। मुनामदन खण्डकाव्यमा प्रस्तुत भएको मानवतावादी दृष्टिकोण। देवकोटाले यस खण्डकाव्यमा मानव जीवन, ईश्वर र फूलमा कुनै भिन्नता नरहेको विचार व्यक्त गरेका छन्। यसमा मान्छेलाई ईश्वरको हाँसोभित्रका सुन्दर सिर्जना मान्दै यिनीहरूको मुस्कानमा ज्ञान, विज्ञान र दर्शनको प्रवाह बहने विचार व्यक्त गरेका छन्। कवि देवकोटाका दृष्टिमा मानव जीवनको सुन्दर परिणाम उसको कर्ममा छ। असल काम गर्ने ठुलो र कम असल काम गर्ने सानो भन्ने धारणा नै यिनको ईश्वरीय दर्शन हो। नत्र यिनले छेत्रीको कुलीन छोरो मदनलाई भोटेको पाउमा पार्ने थिएनन्। यिनले बाटामा हिंस्रक जनावरहरूको मुखमा बिरामी मदनलाई अलपत्र पारेर छाडी हिँड्ने कुलीन साथीहरूभन्दा मानवताको भारी बोकेको भोटे महान देखे। त्यसै कारण देवकोटाको ईश्वर तडक भडकमा होइन, दान, दया, उपकारमा अडेको छ भन्ने कुरा उक्त सन्दर्भले व्यक्त गरेको पाइन्छ। महाकवि देवकोटा मान्छे नै ईश्वर हो भन्ने कुरामा विश्वास राख्दछन्। तिमीले हाँसे म हाँक्न सक्छु इन्द्रको आसन भन्दै ईश्वरीय शक्तिको विजेता पनि मान्छे नै हो भन्ने कुरामा विश्वास प्रकट गर्दछन्। मान्छेले ईश्वर भनेको जुनमा कलङ्क होला, तर मुना जस्ती सती सावित्री नारीहरूमा कलङ्क हुँदैन भन्ने कुरा कवि देवकोटाको मानवतावादी धारणा छ। यसरी कवि देवकोटाले मुनामदनमा खिचेको तस्बिरले मान्छेलाई सृष्टिको फूल मानेको छ, जसले संसारलाई आनन्द, उपदेश, प्रेरणा र प्रेमको पाठ सिकाउँछ। कवि देवकोटाले उद्घाटना गरेको मानव महिमा पनि यही हो।
आजको भिडियो तपाईहरूलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया भने दिन नभुल्नुहोला। आगामी दिनमा यस्तै भिडियोहरू हेर्नका लागि यस च्यानलमा सब्सक्राइब गरी जोडिनुहोला र मन परेमा लाइक कमेन्ट गरी साथीहरूलाई सेयर समेत गर्नुहोला। हस्।